अब सुनौ गोलमेच छलफल। यो गोलमेच छलफल अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत अमेरिकी जनताहरूको सहयोगका कारण सम्भव बनेको हो। यस गोलमेच छलफलभित्रका विषयवस्तु र सामग्री साझेदारी विकास परियोजनाका एकल जिम्मेवारी हुन् र तिनले USAID वा अमेरिकी सरकारको विचारको प्रतिबिम्बित गर्छन् भन्ने जरुरी छैन।
नमस्कार, मेरो नाम विनय गुरागाई। म आज यो सुर्खेत जिल्लाको चौकुने गाउँपालिका वडा नम्बर 6 मा छु र चौकुने गाउँपालिका लगाम, बेतान, बिजौरा, गुटु र घाटगाउँ ती तत्कालीन गाउँ विकास समितिहरू मिलेर बनेको गाउँपालिका हो र यसमा 10वटा वडा छन्। यसमा हामी आज भर्खरै चुनाव सकिएको छ र चुनाव सकिसकेपछि स्थानीय तहमा हाम्रो सरकार स्थानीय तहमै गाउँघरमै बनिसकेको छ। अहिले भनौँ नागरिकका गुनासाहरू सम्बोधन गर्नको लागि र नेपाल सरकारले चाहिँ दिएका कार्यक्रमहरू अथवा चाहिँ नेपाल सरकारसँग कार्यक्रमहरू मागेर स्थानीय आवश्यकता अनुसार आफ्नो गाउँठाउँको विकासको लागि प्रतिनिधिहरू अहिले आइसक्नु भएको छ। कतिपय कुराहरू अलिकति अन्यलमा छन्। हिजो गाउँ विकास समिति थियो, आज गाउँपालिका भएको छ। हिजो हामी लगाम, बेतान, बिजौरा, गुटु र घाटगाउँ छुट्टा छुट्टै गाउँमा थियौँ भने आज चौकुने गाउँपालिकाको एउटा ठुलो चाहिँ क्षेत्रफलभित्र समेटिएका छौँ। कति यसले अप्ठ्यारो पनि सिर्जना गरेको हुनसक्छ अथवा सजिलो पनि हुन्छ एउटा भूगोलको आधारमा, अथवा यसका सजिला पक्षहरू धेरै नै होलान्। ती के सजिला छन्, के अप्ठ्यारा छन्, ती कुराहरूमा पनि हामी छलफल गर्छौँ। र हिजो तपाईँहरूले 14 चरणको योजना छनौट निर्माण प्रक्रियामा भाग लिएर धेरै योजनाहरू गाउँ विकास समितिमा बुझाउनु भयो होला तपाईँहरूले पनि। अब ती योजनाहरूको भविष्य के हुन्छ, अब कसरी हुन्छ आउने दिनमा काम, कतिजना कर्मचारी हुन्छन्, कसरी काम गर्छ गाउँपालिकाले, यी थुप्रै प्रश्नहरू हुन सक्छन् र यी प्रश्नहरूको जवाफ हामीले आज सबै नपाए पनि क्रमैसँग यस्ता खालका छलफलहरूबाट पाइरहेका हुन्छौँ। यहाँहरू सबैलाई यो छलफलमा स्वागत छ, यो गोलमेज छलफलमा। र म हामीसँग छलफलमा हुनुभएका अतिथिज्यूहरूको म छोटो परिचय गराउँछु। प्रमुख हुनुहुन्छ चौकुने गाउँपालिकाका धीरबहादुर साईजी, उहाँलाई पनि स्वागत छ र यो कार्यक्रममा चाहिँ हामी वक्ताको रूपमा उहाँ हुनुहुन्छ। त्यसै गरी उपप्रमुख हुनुहुन्छ निर्मला आले राणाज्यू, उहाँलाई पनि स्वागत छ। कार्यकारी अधिकृत हुनुहुन्छ यो गाउँपालिकाका बमबहादुर नेपालीजी, उहाँलाई पनि स्वागत छ। र हामीसँग प्रधानाध्यापकज्यू हुनुहुन्छ, त्यसै गरी उहाँलाई पनि म स्वागत गर्छु। र वडा अध्यक्षज्यूहरू आउनुहुन्छ। यहाँहरू सबैलाई आफ्नो आफ्नो विभिन्न भूमिकामा तपाईँहरू हुनुहुन्छ, सबैको आफ्नो आफ्नो भूमिकामा एकमुष्ट रूपमा स्वागत गर्दै अब हामी छलफल गर्छौँ। तपाईँहरूको भूमिका अब विभिन्न ठाउँमा छ होइन, महिला सञ्जाल, वडा नागरिक मञ्च, कोही श्रोता समूह हुनुहुन्छ, सशक्तिकरण समूहहरूमा हुनुहुन्छ, विभिन्न खालका नेटवर्क सञ्जालहरूमा हुनुहुन्छ। त्यही भएर आफूले अहिले परिचय दिँदाखेरि यहाँले परिचय सहित आफ्नो विस्तृत रूपमा चिनारी दिन सक्नुहुन्छ नामसहित। अब स्वागत गर्दै प्रमुखज्यूलाई नि पहिलो प्रश्न, 20 वर्षपछि जनताको प्रतिनिधि भएर आउनुभयो, भर्खर भर्खर डर लागिरहेछ कि सजिलो भइरहेछ?
निश्चित रूपमा हामी 20 वर्षपछि लामो पट्यार लाग्दो अन्तरालपछि स्थानीय तहको निर्वाचन मार्फत जनप्रतिनिधिको रूपमा आएका छौँ र अब यो जनप्रतिनिधिको रूपमा आइराख्दा हामी जनताका सबै कामहरू गर्ने र सम्पूर्ण चुनौतीहरूलाई लिने, सामना गर्ने भनेर नै हामीलाई पार्टीले टिकट दियो र चुनाव लड्यौँ र जितेर आएको हुनाले हामीलाई डर लाग्ने कुरा भएन, बरु धेरै चुनौती थपिउन् र ती चुनौतीले हामीलाई बलियो बनाउँछ र हामी अझ धेरै कुराहरू गर्नका लागि सिक्ने मौका पाउँछौँ भन्ने कुरामा हामी छौँ र त्यसो भएको हुनाले हामी डराएका छैनौँ, बरु उत्साहित भएका छौँ।
20 वर्षसम्म गाउँमा एउटा जनताको प्रतिनिधि, जनताले भोट दिएर चुनेको प्रतिनिधि थिएन। प्रतिनिधिले के गर्छन् भन्ने पनि सायद थाहा छैन होला यहाँहरूलाई। अहिले भर्खर आउनु भएको छ, 20 वर्षको ग्यापमा कसरी काम गर्नुहुन्छ? यो बिचमा चाहिँ हामीले योभन्दा अगाडिकाले कसरी काम गर्दा रहेछन् भनेर पनि देख्न पाएनौँ 20 वर्षसम्म।
हजुरले भने जस्तो केही समस्याहरू त छन्। अहिले अब हामी भर्खरै चाहिँ संविधान निर्माण भएको छ, अहिले हाम्रो स्थानीय तह सञ्चालनको ऐन पनि बनिसकेको छैन, एउटा भर्खर निर्देशिका जारी भएको छ, त्यो निर्देशिकाका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। यस हिसाबले केही समस्याहरू छन्, तर पनि काम गर्दै जाँदाखेरि सिक्ने विषयहरू पनि छन् र अब हामी यहाँ हामीसँग कर्मचारीहरू पनि हुनुहुन्छ। अब अरू हाम्रा अग्रजहरू जो विगतमा अनुभव हासिल गर्नुभएको छ, उहाँहरू पनि हुनुहुन्छ। हामी सबैसँग विषय विशेषज्ञहरू, कर्मचारीहरू, विगतमा काम गरिसकेका मान्छेहरू र अहिलेका तत्कालीन ऐन कानुन नियम संविधान यी सबैलाई केलाएर अध्ययन गरेर सबैसँग कोअर्डिनेसन गरेर समन्वय गरेर हामी काम गर्छौँ। त्यसो भएको हुनाले त्यति गाह्रो होला जस्तो लाग्दैन।
हुन्छ, म बाँकी यहाँ मञ्चमा हुनुभएका अतिथिज्यूहरूसँग पालै पालो आउँछु। तपाईँहरूलाई एउटा प्रश्न सोध्छु। अब तपाईँहरूको गाउँपालिकामा, चौकुने गाउँपालिकामा कतिजना कर्मचारी हुन्छन् नेपाल सरकारले पठाउने भनेर थाहा पाउनु भएको छ?
मेरो नाम प्रताप सिंह बिसी, प्रगतिशील रेडियो श्रोता क्लब समूहको सहजकर्ता हुँ। 70 जना कर्मचारी हुन्छन् कि जस्तो मलाई लागिरहेछ।
हुन्छन् कि जस्तो लागिरहेछ? 70 जना।
70 जना।
ठिक हो कि होइन अहिले पछि हामी त्यसको उत्तर खोजौँला। उपप्रमुखजी हुनुहुन्छ निर्मला आले राणा। अब यहाँहरूले कसरी सोच्नु भएको छ आउने दिनहरू कति चुनौतीपूर्ण होलान् र ती चुनौतीहरूलाई सामना गर्न कसरी काम गर्ने भन्ने के सोच्नु भएको छ?
आउँदा दिनहरूलाई अब केही चुनौती त छन् नै, भए तापनि यस चौकुने गाउँपालिकामा अब काम गर्ने क्रममा केही सिक्दै पनि हुन्छ र गर्दा गर्दै केही अनुभव पनि हुन्छ र केही चाहिँ पुराना केही अनुभवहरू पनि छौँ। त्यसैले पनि काम गर्नलाई त्यति चाहिँ असजिलो होला जस्तो लाग्दैन। चुनौती त आउँछ नै काम गर्ने बेलामा, तर चुनौती देखेर डराउनु हुँदैन र चुनौतीले नै भोलिका चाहिँ दिनहरू फेरि चाहिँ सकारात्मक अथवा राम्रोतिर अथवा त्यो समस्याले नै एउटा चाहिँ समाधान गर्दै आउँछ क्या, त्यसमा चाहिँ त्यस्तो चुनौती देखिँदैन।
हस्, हुन्छ। तपाईँहरूलाई फेरि एउटा प्रश्न सोध्छु। अब गाउँपालिका बनिसकेपछि कतिजना जनप्रतिनिधिहरू हुनुहुन्छ अब तपाईँहरूको गाउँपालिकामा?
नमस्कार, म चन्द्र नामजाली मगर, साबिक बिजोरा गाविसको सामुदायिक मेलमिलाप केन्द्रको केन्द्र संयोजक हो। हाम्रो चौकुने गाउँपालिकामा निर्वाचित 52 जना हुनुहुन्छ। त्यसमध्ये अब 2 जना मनोनितमा गरेर 54 जना हुनुहुन्छ।
मेरो नाम बालाराम धमला हो। म यो चौकुने गाउँपालिका वार्ड नम्बर 7 को निर्वाचित वार्ड सदस्य पनि हो। हाम्रो यो चौकुने गाउँपालिकामा 54 जना, अहिले मनोनित 2 जना, 52 जना गरेर 54 जना छौँ। अब हामीहरूले उद्देश्य भनेको के हो भने हामी 54 जना एकता र एकरूप भयो भने हामी यो चौकुने गाउँपालिकाको उतै लगामको कर्णाली छालबाट लिएर यता कर्णालीको छालसम्म एकजुट भएर एकता भएर लाग्नेछौँ र एक ढिक्का भएर काम गर्नेछौँ र फेरि विकासको क्रममा हामी सबै विकास भनेको के हो भने हामी सबै 54 जना एकता भयौँ भने हाम्रो यो चौकुने गाउँपालिकाको विकास सहजै नै हुन्छ ठान्दछौँ।
हस्। प्रधान अध्यापक हुनुहुन्छ जीवन ज्योति माविका, हामीसँग ओमबहादुर दर्लामीज्यू। पाँचवटा हाम्रा चुनौतीहरू भनिदिनु न उहाँ जनप्रतिनिधिहरूको लागि। हामी बाहिर बसेर राजनीतिबाट अलिकति बाहिर भएर अर्कै पेसामा छौँ। पाँचवटा मुख्य चुनौतीहरू के होलान् जुन चाहिँ उहाँहरूले आगामी दिनमा फेस गर्नुपर्छ?
अब हामीसँग प्रमुख चुनौतीहरू भनेको यहाँ चाहिँ जबसम्म बिजुली बत्ती हुँदैन तबसम्म विकासको गति अगाडि कहीँ पनि बढाउन सकिन्न। त्यसकारण पहिलो चुनौती भनेको बिजुली बत्तीको अभाव छ यहाँ। त्यसपछि हामीसँग बाटोघाटो छैन। यसो त अब म हिजो पनि मध्यपश्चिमा विकास क्षेत्र हुँदा पनि बाटोघाटोमा हामी पछाडि नै परेको विकास क्षेत्र हो। अनि त्यसमा पनि अझ हामी सुर्खेत जिल्लाकै पश्चिम भाग भनेको अझै घाम डुब्ने क्षेत्र हो। यहाँ झन् विकासको कहिले पनि यहाँ छाया नपर्ने, जहिले पनि ओझेल परिरहने अवस्था पनि हो। त्यसले गर्दा पनि अर्को समस्या चुनौती भनेको बाटोघाटोको चुनौती हो। त्यसपछि हामीसँग शैक्षिक चुनौती छ एउटा। यहाँ एसएलसी पास गरेका विद्यार्थी पनि पाउने बिरलै पर्छ। बडा मुस्किलले चाहिँ सामुदायिक विद्यालयमा विद्यार्थी पढेका हुन्छन्, जो एसएलसीमा आउँदासम्म उसको सामान्य सामाक्षर चिन्हसम्म मात्र भएको हुन्छ, उसको गुणस्तर कुरै छोडिदिउँ, गुणस्तर पनि हुँदैन। त्यसैले शैक्षिक चुनौती पनि छ यहाँ। त्यसपछि यो हामीसँग अर्को चौथो चुनौतीमा आएको छ, मैले देखेको कुरामा चाहिँ सबै कृषि प्रधान देश भन्छौँ हामी यहाँ, तर कृषि प्रधान देश भन्ने सबै किसानमा व्यस्त पनि रहने, तर 6 महिना खान पुग्ने जनसङ्ख्या नै छैन। चौकुने गाउँपालिका मैले यसरी चाहिँ सामान्य रूपमा हेर्दाखेरि 80% भन्दा बढी मान्छेलाई 6 महिना खान पुग्दैन। त्यसैले पनि हामीसँग चाहिँ एउटा यो कृषिको समस्या पनि छ। र यसपछि अब अन्य समस्याहरूमा चाहिँ विशेष गरी पाँचौँमा म भन्छु महिलाको ठुलो समस्या छ यहाँ। यो क्षेत्रमा शिक्षित महिलाको सङ्ख्या पनि कम छ। यसो त अहिले चाहिँ नेपाल सरकारले बनाएको यो सङ्घीय जुन खालको चाहिँ संरचना बनायो, सङ्घीय संरचना अन्तर्गत महिलाहरूलाई यो गाउँपालिका नगरपालिका हुँदै एउटा प्रमुख उपप्रमुखमा छनौट हुनुपर्ने एउटा बाध्यकारी नियमका कारण पनि महिलाको उपस्थिति देखिन्छ। हाम्रा सामु हुनुहुन्छ निर्मला राणाजी हुनुहुन्छ अहिले, तर उहाँ एकजना मात्रै आउनुभयो, बाँकी महिला त धेरै तल नै छौँ हामी। उहाँको सबै सामाजिक क्षेत्रदेखि लगेर शैक्षिक शिक्षाको कुरा अझ परे जाउँ, सामान्य यो घरायसी महिला भन्दा बेगर उहाँहरूसँग केही पनि चाहिँ त्यो चिज आफ्नो हात पनि छैन र त्यो खालको चेतना पनि छैन। त्यस कारण महिला जनचेतना, महिलाको समस्या चाहिँ ठुलो रूपमा देख्ने गरी यसरी मैले पाँचवटा प्रमुख रूपमा यी कुराहरू राखेँ यहाँहरूलाई।
हाम्रो देशमा अहिले सङ्घीय गणतन्त्र भनेर हाम्रो चाहिँ शासकीय स्वरूप सङ्घीय हुन्छ भनिएको छ। कति तहको हाम्रो शासकीय स्वरूप हुन्छ भनेर तपाईँहरूले केही थाहा पाउनु भएको छ?
म गोरख शाही हो, घर मेरो चौकुने 10 पर्छ।
तीनटा तह हुन्छ, एउटा सङ्घीय तह जसलाई केन्द्रीय तह पनि भन्छ, दोस्रो चाहिँ प्रादेशिक तह भयो, अर्को भनेको स्थानीय तह भयो।
अहिले हामी चाहिँ स्थानीय तह अन्तर्गत स्थानीय सरकारको प्रतिनिधिहरूसँग कुरा गरिरहेको छौँ यो सुर्खेत जिल्लाको चौकुने गाउँपालिका वडा नम्बर 6 को गुटुमा। र हामीले प्रमुख र उपप्रमुखका केही चुनौतीहरू र समग्र गाउँपालिकाको प्रतिनिधित्व हुने गरी केही प्रमुख चुनौतीहरू थाहा पाइसकेका छौँ। अलिकति अब कसरी यो चाहिँ गाउँपालिका भएपछि यसले कसरी काम गर्छ जस्ता कुराहरूमा र यो किन भयो भन्ने कुरामा चाहिँ थोरै हामी जानकारी लियौँ र जानकारी दिनलाई म हाम्रो यो कार्यकारी अधिकृत हुनुहुन्छ यो गाउँपालिकाका बमबहादुर नेपालीजीलाई भन्छु। र हिजो गाउँ विकास समिति हुँदा र अहिले गाउँपालिका हुँदा र हिजो एउटा लगाम, बेतान, बिजौरा, गुटु र घाटगाउँ छुट्टा छुट्टै हुँदा र आज चौकुने गाउँपालिका भनेर सबैको एउटा ठुलो भूगोल सहितको एउटा क्षेत्र हुँदा के फरक हुन्छ, के के तात्विक अन्तरहरू छन् हिजोभन्दा?
पहिले सानो गाउँ विकास समिति थियो, अहिले गाउँपालिका भयो। अझ टाढा पो पुगिन्छ कि भन्ने छ, त्यसो होइन। अहिलेको संरचनामा जुन साबिकको गाविसले प्रवाह गर्ने सेवाहरू थिए तिनका अलावा अझ केही अधिकार थप भएर वडालाई गएको छ। एउटै गाविस एउटा, दुईटा, तीनवटा वडासम्म विभाजन भएको छ, जसले गर्दा तल्लो तहसम्म जनताको घर दैलोसम्म सेवा पुगेको हामीले महसुस गरेका छौँ। विगतका सेवाहरू यथावत छन्। साथै विगतमा हामीले जिल्लाको संरचनाबाट अन्य जिल्ला स्थित कार्यालयहरूबाट लिने सेवाहरू तपाईँ हाम्रै घर दैलोमा वडा कार्यालय लगायत गाउँपालिकाको केन्द्रबाट हामी सेवा लिन सक्छौँ। त्यसैले गर्दा यहाँहरू के कुरामा दुविधामा पर्नु भएन भने कतै पहिले गाविस भन्ने सानो थियो, अहिले गाउँपालिका हुँदा ठुलो भएर हामीले दुःख पाउँछौँ कि भन्ने कुरामा पटक्कै यहाँहरूले चिन्ता व्यक्त गर्न जरुरी देख्दिनँ। अहिले वडा कार्यालयहरूलाई बढीभन्दा बढी अधिकार दिइएको छ। त्यसैगरी जिल्लामा रहेका र कतिपय केन्द्रमा रहेका अधिकारहरू समेत नीति निर्माण, कानुन निर्माण, कर निर्धारण लगायत ठुल्ठुला योजना आयोजनाहरू सञ्चालनका अधिकारहरू समेत गाउँपालिका अथवा भनौँ स्थानीय तहमा आइसकेको छ। त्यसैले गर्दा विगतको सिकाइबाट नयाँ संरचना बनेको हुँदा हामीलाई लाग्छ विगतमा भोगेका समस्या साधै अब नयाँ तहमा भोग्नु पर्ला। त्यसैले गर्दा यहाँहरू ढुक्क हुनुहोस्, अबको स्थानीय तहले यहाँहरूको घर दैलोमा सेवा पुर्याउँछ।
मेरो प्रश्न फेरि नेपालजीलाई नि, जुन अघि कर्मचारीको कुरा भनेर मैले उहाँहरूलाई सोधेँ त्यति स्पष्ट उत्तर आएन। गाउँपालिकामा कतिजना कर्मचारी हुनुहुन्छ नेपाल सरकारको जुन सङ्घीय सरकारले जुन पठाउने कर्मचारीहरू चाहिँ?
नेपाल सरकारको तत्काल आदेश भएअनुसार दरबन्दी अनुसार गाउँपालिकाको कार्यालयमा 9 जना रहन्छौँ। त्यसैगरी वडा कार्यालयहरूमा प्रत्येक वडामा 3 जनाका दरले हाम्रो यस चौकुने गाउँपालिकामा 10वटा वडा भएको हुँदा 10 तिया 30 जना ती कर्मचारी गरेर तत्काल अहिले आदेश अनुसार हामी 39 जनाको दरबन्दी रहेको छ भने हामीसँग साबिकका 5वटा गाविसमा साबिकै कर्मचारीहरूले काम गरिराख्नु भएको छ। ती वडा 5वटा वडामा भने नयाँ 5वटा वडामा कर्मचारी रिक्त छ। त्यसैले गर्दा यहाँहरूको जिज्ञासा अनुसार अहिले तत्काल दरबन्दी रहेको हाम्रो यस चौकुने गाउँपालिकाको 39 जना हो, 10वटा वडा र गाउँपालिकाको कार्यालयमा गरेर।
अब चाहिँ प्रमुखज्यू र उपप्रमुखज्यूलाई केही छ, यहाँहरूका तत्कालका प्राथमिकताहरू के हुन्?
तत्कालका प्राथमिकता अब हामी पहिलो कुरा त एउटा निर्देशिका जारी भएको छ र त्यही निर्देशिका आधारमा काम सुरु भएको छ र अस्ति मात्रै हामीले गाउँ कार्यपालिकाको पहिलो बैठक बसेर हामीले 13वटा निर्णयहरू गरेका छौँ। पहिलो कुरा हामीले वडा कार्यालयहरू व्यवस्थापन भनेर निर्णय गरेका छौँ र अहिले सम्पूर्ण सिफारिसका कामहरू वडाबाटै हुने भएको हुनाले अब वडा कार्यालयहरू व्यवस्थापन नगर्ने हो भने जनताका दिनानुदिनका कामहरू ओझेलमा पर्ने भएको हुनाले हामीले वडा कार्यालय व्यवस्थापनको निर्णय गऱ्यौँ र अफिसहरूका सन्दर्भमा साबिकका गाविसहरूमा एक एकवटा गाविस भवन भएको हुनाले ती जहाँ जहाँ जुन वडामा ती भवन छन् त्यहाँबाट चाहिँ वडा कार्यालय सञ्चालन गर्ने, जहाँ छैनन् त्यहाँ भाडामा लिएर कार्यालयहरू सञ्चालन गर्ने भने बमोजिम हाम्रा कार्यालयहरू अगाडि बढिरहेका छन्। यो कुरा एउटा प्राथमिक। अझ हामी फर्निचरहरू हामीले पठाएका छौँ र अझ त्यहाँ चाहिँ पुरै कम्प्युटर राख्ने, सोलर राखेर त्यसलाई पुरा डिजिटलाइज गराउने यी सबै कुराहरू छन्। त्यो कुराहरू हामी गर्दैछौँ। यो पहिलो कामको रूपमा आएको छ। र अब दोस्रो कामको रूपमा हामीले अब यो हाम्रो चौकुने स्थित सरकारी तथा गैर सरकारी संस्थाहरूको अनुगमन गर्ने गरेर के हो त यथार्थता लिने कुरालाई प्राथमिकता राखेर त्यो निर्णय गरेका छौँ। र अनि त्यसपछि गएर अब यो किसानहरूको अलि धेरै माग भएर चौतर्फी आएको हुनाले अब हामी केही समयभित्र यो माटो परीक्षण शिविरहरू पनि सञ्चालन गर्दैछौँ। त्यो निर्णय पनि हामीले गरेका छौँ। र अर्को एउटा महत्त्वपूर्ण सबैले चाहिँ हामीलाई भनेको र महत्त्वपूर्ण निर्णय हामीले के गर्यौँ भन्दा कि यो चौकुने गाउँपालिका एउटा वनजङ्गलको धनी गाउँपालिका, तर अब यो वनजङ्गल यसरी मासिएको छ कि वनजङ्गलभित्र गयो भने अब सबैलाई रुन मन लाग्ने स्थिति। त्यसो भएको हुनाले हामीले पहिलो निर्णयको रूपमा अब यहाँबाट काट्ने कुरा बन्द गर्ने र पुराना काटेका काठलाई अब प्रक्रिया पुर्याएर काटेको छ भने तिनलाई छानबिन गरेर जान दिने भन्ने खालको निर्णय गऱ्यौँ, जुन एउटा एकदमै चर्चाको विषय बनेको छ। र अब जिल्ला लगायत यहाँका सबै जनताहरूले हामीलाई धन्यवाद पनि दिएका छन्, तर अब ठेकादारहरूले अलि त्यस्तै धम्कीपूर्ण भाषाहरू बोलेका छन्। त्यो अब हामी जनतासँगै एकाकार भएर सँगसँगै गएर हामी ती कुराहरू चिरेर जान्छौँ र यस्ता तमाम कुराहरू छन्। र अब अर्को हामीले अर्को महत्त्वपूर्ण निर्णय के गर्यौँ भन्दा अब अहिले तत्काल त अब हाम्रो बजेट भन्ने साउनदेखि नै हुन्छ। अब अहिले हामीले अब पुराना जुन आयोजनाहरू छन्, सडकका कुराहरू भए, त्यसपछि गएर अब यो हाम्रो सिमेन्ट खानीकै कुरा भयो, अन्य खानेपानीका आयोजनाका कुराहरू छन्, यी जो सञ्चालित आयोजना छन् ती एकदम धीमा गतिमा अगाडि बढिरहेका छन्। अब तिनलाई तीव्रता दिनका लागि हामी ती सम्बन्धित निकायहरूसँग भेट्ने, तिनीहरूसँग चाहिँ छिटो काममा लाग भनेर भन्ने र उनीहरूलाई छिटो गाउँमा जान र कार्यक्रमलाई अगाडि बढाउन भनिरहेका छौँ। र त्यो अनुसार जे होस् हामीले उनीहरूसँग जुन यो अस्ति निर्णय गरिसकेपछि मैले यो बिचमा कोअर्डिनेसन गरेपछि सबै सकारात्मक छन्, ल अब हामी लाग्छौँ, तीव्रता दिन्छौँ भनेर उनीहरूले भनिरहेका छन्। अब यस्ता कुराहरू हाम्रो अहिले प्राथमिक।
तपाईँले भन्नुभयो नि पहिलो बैठक बसेर 13वटा चाहिँ निर्णयहरू गऱ्यौँ भनेर। अब तपाईँहरूले गरेको निर्णय उहाँहरूले कसरी थाहा पाउनुहुन्छ? यहाँ जो भेला हुनुभएको छ अथवा यहाँ नहुनु भएकोहरूले चाहिँ गाउँपालिकाले गरेका निर्णयहरू कसरी थाहा पाउनुहुन्छ?
अब गाउँपालिकाले गरेका निर्णयहरू हामी जति निर्णय गरेका छौँ ती वडा स्तरमा पनि हामीले पठाएका छौँ र कतिपय अब ती निर्णयहरू हामीले मिडिया मार्फत पनि सार्वजनिक गरेका छौँ। र यसरी अब अझ अझ जनताको पहुँचमा कसरी पुग्छन् हाम्रा निर्णयहरू भन्ने बारेमा पनि अझ हामी थप छलफल गर्दैछौँ। अहिले तत्कालीन स्थितिमा हामीसँग जे छ त्यही मार्फत सार्वजनिक गरेका छौँ। अर्को हामीले गरेको महत्त्वपूर्ण निर्णय भनेको यो वृद्ध भत्ता जो छ, यो सामाजिक सुरक्षा अन्तर्गत हो। यो पहिला चाहिँ गाविस साबिकका गाविसको केन्द्र अफिसमा आएर लिनुपर्ने र अनि त्यसपछि गएर अर्को के थियो भन्दाखेरि उसका सम्बन्धित मान्छेहरूले पनि लिइदिने थियो। र अस्ति हामीले निर्णय गऱ्यौँ कि अब जनप्रतिनिधि र कर्मचारीहरू गएर घर घरै पुर्याउने र सम्बन्धित व्यक्ति बाहेक अरूले चाहिँ लिन नपाउने, त्यो निर्णय हामीले चाहिँ गरेका छौँ।
अब तपाईँहरूलाई एउटा प्रश्न, तपाईँहरूको के छ, तपाईँहरूले जस्तो गाउँपालिकाले गरेका निर्णयहरू, महत्त्वपूर्ण कुराहरू, त्यहाँको जानकारीहरू के भयो भने सजिलो गरी पाउन सक्नुहुन्छ? तपाईँहरूको सुझाव के छ उहाँहरूलाई?
विशेष गरेर मेरो एउटा सुझाव के छ भने अब यो गाउँपालिका बनेको छ र यो स्थानीय सरकार हो, हिजोको जस्तो स्थानीय निकाय होइन यो। त्यसो भएको हुँदा यहाँ हामीले हाम्रो प्रकारको पत्रकारिता र हाम्रो प्रकारको स्थानीय सरकारको सूचनाहरूलाई बाहिर प्रवाह गर्ने खालका सञ्चार माध्यमहरू यहाँ निर्माण गर्नुपर्दछ।
जस्तै कुनै उदाहरण?
जस्तै अब एफएमको कुरा पनि आइरहेछ, तत्काल त्यसको पनि पहली कदम हामीले गर्नुपर्दछ। अब तथापि माथिबाट कानुन बनेर त आएको छैन र अहिले तत्काल एफएम सकिँदैन भने पनि अब पत्रिका निकाल्न पनि हामीले अलिक गाह्रै पर्ला, किनभने यहाँ प्रेस छैन। तथापि हामीले सुर्खेतको कोअर्डिनेसनमा पत्रिका निकालेर यहाँ बाँड्ने पनि गर्न सक्छौँ, अलिक गाह्रो त होला नै। र अर्को एउटा मेरो सुझाव के छ भने यहाँ हामीले एउटा सूचना केन्द्र अथवा केडबल्यू जस टाइपको बनाएर पत्रकारिता पढेका साथीहरू पनि यहाँ हाम्रो माझमा हुनुहुन्छ, यहीँ गुटुमा हुनुहुन्छ, कतिपय बिजौरामा साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको एउटा समूह बनाएर यहाँ चाहिँ बैठक बस्ने बित्तिकै उहाँहरू चौकुनेको कार्यपालिकाको अथवा गाउँसभाको बैठक बस्ने बित्तिकै यहाँ भएका निर्णयहरूलाई त्यहाँ चाहिँ पत्रकारहरूको एउटा सम्मेलन गरेर त्यसलाई सार्वजनिक गरेर पत्रकार साथीहरूले बाहिर डेलिगेसन गर्ने टाइपको, जस्तो रिपोर्टर्स क्लबमा हुन्छ त्यस्तो टाइपको एउटा हामीले यहाँ गुठुमा एउटा हल निर्माण गरेर त्यो हल मार्फत हाम्रा सूचनाहरू तत्काल यहाँ जतिखेर सकियो तुरुन्त यहाँको टोली गएर कार्यकारी सहितको टोली गएर आधिकारिक ढङ्गले हामीले सूचना प्रवाहको एउटा चाहिँ विधि अहिले तत्काल गऱ्यौँ भने त्यसले जनताको घर दैलोसम्म यो सूचना प्रवाहको एउटा विधिलाई सहजीकरण गर्नेछ भन्ने मलाई लाग्दछ।
अघि हाम्रो प्रहसरले भन्नुभएको छ महिलाहरूसँग सम्बन्धित थुप्रै खालका चुनौतीहरू छन्। एउटा चाहिँ मुख्य शिक्षाको चुनौती पनि हो। विशेष गरी महिला भएरै तपाईँलाई मैले यो प्रश्न सोध्या होइन, तर उपप्रमुखको नाताले महिलाहरूका जति पनि मुद्दाहरू, चुनौतीहरू यो गाउँपालिकाभित्र छन्, तपाईँको भूमिका के हुन्छ ती चुनौती कम गर्नलाई?
महिलाका जुन थुप्रै समस्याहरू छन् त्यो एकदमै सही हो। ती कारणहरू चाहिँ एक त पहिलो कुरा अशिक्षाको कारण हो र दोस्रो कुरा जुन हामीसँग जुन संस्कार छ त्यो संस्कार पनि महिलाको लागि एकदमै, महिला र पुरुषमा जुन विभेदका कुराहरू छन्, लैङ्गिक विभेदका कुरा र यो जुन सामाजिक संस्कार छ त्यो सामाजिक संस्कार चाहिँ एउटा जालो भएर यो समाजमा लागिरहेको कारणले पनि महिलाहरू माथि उकासिन नसकिएको र यो शिक्षाको कमी पनि यही हो भन्ने लाग्छ मलाई, दुईवटा मेन कारण।
हजुर अब के गर्यो भने हामीले यो कुराहरूलाई कम गर्न सकिएला यो गाउँपालिकामा?
पहिलो कुरा त हरेकको एउटा लैङ्गिक समावेशी किसिमको शिक्षाहरू दिन आवश्यक छ सम्पूर्ण महिला पुरुषलाई नै। किनभने अहिले पनि 21औं शताब्दीमा पुग्दा पनि यो नेपाल पुरुष प्रधान देश, एउटा चाहिँ एउटा सङ्घीय राज्य भए तापनि अहिलेका हाम्रा संस्कारहरू पुरुष प्रधानै छन्, यथावतै छन् र यथार्थ छ र पुरुष प्रधानै छ। राजनीति क्षेत्रमा कुनै पनि महिला त्यहाँ चाहिँ पुरुषको बिना पनि कुनै पनि ठाउँमा होमिन नसक्नु र शिक्षा क्षेत्र त्यस्तै छ, स्वास्थ्य क्षेत्र त्यस्तै छ, आर्थिक क्षेत्र त्यस्तै छ। यी पाँचवटा जुन क्षेत्रहरू छन् यो सामाजिक संस्कारका क्षेत्र, यी पाँचवटा क्षेत्र जबसम्म सबै समावेशी महिला र पुरुषमा हुँदैन तबसम्म हामी महिलाहरूलाई पछाडि नै राखिरहन्छन्। र यी पाँचवटा क्षेत्रलाई हामीले कसरी हुन्छ यो शैक्षिक क्षेत्रदेखि लिएर आर्थिक क्षेत्रदेखि लिएर अहिलेको जुन आर्थिक क्षेत्र पनि मेन कुरा हो। महिलाहरू पछाडि पर्नुको कारण जन्मैदेखि जुन संस्कार बसिराखेको छ हामीसँग, जन्म घरदेखि नै हामी छोडेर जाने जो छोरीको नाम नामाकरण गर्ने बित्तिकै हामीमा आर्थिकको कुरा, अधिकारका कुराहरू केही पनि एउटा चाहिँ राज्यमा त्यो किसिमको सङ्घीय उसमा चाहिँ भए तापनि हामीसँग त्यो एक पोइन्ट पनि लागू छैन। त्यसैले पनि हामी महिलाहरूलाई थुप्रो चुनौती र समस्याहरू छन्।
हुन्छ, फेरि आउँला उहाँहरूसँग। तपाईँहरूका प्रश्नहरू केही छन्, अब तपाईँहरूले सोध्नुहोस्।
साबिक बिजौरा 4 नम्बरको हो। हाम्रो 4 नम्बरमा धारापानी सिँचाइ कुलो भनेर बिजौरा गाविसबाट 60,000 रुपियाँ बजेट छुटिएको हो। त्यसमा अहिलेसम्म पनि हामीले कमी कमजोरी सम्झौता गर्न त्यो पैसा निकाल्न केही गर्नै सकेका छैनौँ, कर्मचारीको निष्क्रिय भएको कारणले गर्दाखेरि। अब त्यसलाई हामी कसरी अगाडि बढ्न सक्छौँ र उहाँहरूले के पहल गर्नुहुन्छ, त्यही हो मेरो जिज्ञासा। धन्यवाद।
मेरो नाम पूजा थापा, म बाल नेटवर्कको उपाध्यक्ष। अनि मेरो प्रश्न, बढ्दो बालविवाहलाई कसरी न्यूनीकरण गर्न सकिन्छ?
मेरो नाम मनिषा थापा। मेरो प्रश्न यो छ कि हजुरहरू समक्ष यो हाम्रो चौकुने गाउँपालिकामा छाउपडी प्रथा उन्मूलन भन्ने छ, जसमा अझ पनि त्यो छाउपडी गोठ भत्काएर पनि अझ पनि महिलाहरू, म पनि बस्छु, अरू सबै अरू मात्रै होइन म पनि बस्छु, यो छाउपडी प्रथा उन्मूलन कसरी गर्ने भन्ने विषयमा उहाँलाई प्रश्न गर्न चाहन्छु।
तीनटा प्रश्नहरू आएका छन्, पहिले ती तीनटा प्रश्नहरूमा जाउँ अनि त्यसपछि फेरि हामी अरू सोधौँला। उपप्रमुखजीले नि भनिदिनु अहिले पछिल्लो प्रश्नको जवाब चाहिँ।
जुन हामीसँग एक किसिमको जुन पुराना संस्कारको दिमागमा नि छाप परिरहेको अवस्था हो, त्यसलाई चाहिँ उन्मूलन गर्नको लागि विभिन्न किसिमको कार्यक्रम र नेतृत्व विकासको कार्यक्रम, चेतनामूलक कार्यक्रम चलाएर र उहाँहरूको दिमागबाटै त्यो किसिमको भावनालाई विश्वास गर्ने किसिमको वातावरण बनायो भने त्यो छाउपडी प्रथा मजाले चाहिँ उन्मूलन हुन्छन् भनेर।
भन्ने किसिमले चेतनामूलक कार्यक्रमहरू गर्ने र शिक्षामा बढीभन्दा बढी होइन विद्यालय पढाउने र बढीभन्दा बढी शिक्षित बनाउने अभियान नै हो तपाईँले भन्नु खोज्नुभयो।
हजुर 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 हजुर।
हुन्छ, अरू प्रश्नहरू छन्, प्रमुखज्यूले केही उत्तर दिनुपर्ने छ कुनै?
धेरै महत्त्वपूर्ण प्रश्नहरू यहाँ आएका छन्। अब यो हाम्रो यो सांस्कृतिक क्रान्ति अन्तर्गत यस्ता यी कुप्रथाहरू छन्, यिनलाई हटाउँदै जानुपर्छ। र अब अघि हाम्रो उपाध्यक्षले भन्नुभयो यो जनचेतनाकै कमी हो, जनचेतनाकै कमी हो। र अब जनचेतना फैलाउने र भोलि कोही कसैले यस्ता कुराहरू गर्यो भने त्यो एउटा सामाजिक अपराधको रूपमा चाहिँ समुदायले लिने स्थिति बन्यो भने यी कुराहरू क्रमशः हट्दै जान्छन्। विगतभन्दा आज कम भएका छन् निश्चित रूपमा, तर पूर्ण रूपमा उन्मूलन भएका छैनन्। अब यी कुराहरूलाई हामीले यस्तै छलफलका माध्यमबाट चेतना फैलाउँदै जाने र सबैले लागू गर्दै जाने, नमुना देखाउँदै जाने, प्रत्येक परिवारबाट गर्दै गर्दै गयो भने यी कुराहरू हट्छन् भन्ने मलाई लाग्छ।
कार्यकारी अधिकृतज्यू केही थप्नु छ यो तपाईँले केही आएका प्रश्नहरूमा, विशेष गरी त्यो योजनाको कुरामा? अनि अर्को चाहिँ हिजो जति पनि योजनाहरू आएका छन् तिनीहरूको अब भविष्य के हुन्छ, जुन साबिका गाउँ विकास समितिहरूले जुन प्रस्ताव गरेर पठाएका योजनाहरूको कार्यान्वयन के हुन्छ त्यो विषयमा पनि थोरै भनिदिनु।
यो चौकुने वडा नम्बर 5 को प्रश्न छ, जुन साबिकको बिजौरा गाविस हो।
त्यसका सम्बन्धमा अध्यक्षज्यूले पनि जवाफ दिइसक्नु भएको छ। हामीसँग जिम्मेवार जुन वडा सचिव, साबिकको गाविस सचिव र हाल चौकुने 4 र 5 को वडा सचिव हुनुहुन्थ्यो, उहाँको अनुपस्थितिमा त्यो योजनाको फरफार गर्न नसक्ने त्यो प्राविधिक कठिनाई भएको कारणले रोकिएको हो र अब फेरि उहाँ वडा सचिव हामीसँग उपलब्ध हुनुहुन्छ। त्यसैले गर्दा त्यसको जाँचपास र फरफारक चाँडै नै हुन्छ। मैले दिने जवाफ यति नै हो। आदेश अनुसार, नेपाल सरकारको आदेश अनुसार साबिकमा जसरी यहाँहरूले योजना छनौट गरेर आर्थिक वर्ष 73-74 मा कार्यान्वयन हुने गरी पठाउनु भएको छ, तिनीहरू साबिककै जसरी छनौट गर्नुभएको छ, जुन तरिकाले गाविसबाट पेस्की लानु भएको छ अथवा सम्झौता गर्नुभएको छ भने सोही अनुसार चल्छ। यदि सम्झौता भएको छैन भने हामी सम्झौता गर्छौँ र साबिकै तरिकाले चलाउँछौँ। हामी त्यसलाई नयाँ कार्यक्रममा परिवर्तन पनि गर्दैनौँ र आगामी आर्थिक वर्षदेखि फेरि नयाँ नीति तथा कार्यक्रम आउला, हामी गाउँसभाले पास गरौँला, त्यो हाम्रै गाउँपालिकाले गर्छ। तर साबिककै योजनाहरू यहाँहरूले साबिकमा जुन गाविसबाट लिन पर्ने रकम हो, सोही गाविसको हाल जुन वडामा परेको छ, त्यो योजना जुन वडामा परेको छ त्यही वडाबाट भुक्तानी पाउनुहुन्छ, त्यही वडामा सम्झौता गर्नुपर्छ र त्यही वडा कार्यालयले जाँचपास र फरफार गर्छ।
अब यहाँ वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू पनि हुनुहोला, यहाँहरूले आफ्नो परिचयसहित आफ्ना तपाईँहरूका पनि केही योजनाहरू छन् भने आगामी दिनमा कसरी काम गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ भनिदिनु न।
म यस चौकुने गाउँपालिका वडा नम्बर 7 को नवनिर्वाचित वडा अध्यक्ष। मेरो नाम चाहिँ अमरबहादुर बुढा छेत्री। अब भोलिका दिनमा हामीले जनताका सामु केही गर्छौँ भनेर हिजो पनि बाचाबन्धन गरेका छौँ र अब हाल आएर चौकुने गाउँपालिका अन्तर्गत सम्पूर्ण एउटै वडामा, म आफ्नो वडामा मात्रै भन्नुभन्दा पनि चौकुने गाउँपालिका वडा नम्बर 1 देखि 10 सम्मका सम्पूर्ण योजनाहरूलाई हामी गाउँ स्तरबाट का समस्याहरू बुझेर गाउँपालिकामा निर्णय गराएर सबैलाई सम्मान हिसाबले अर्थात् समस्याका बावजुद हामी काम गर्नेछौँ।
मेरो नाम ताराकेश्वर सुवेदी हो। चौकुने गाउँपालिका वार्ड नम्बर 8 वडा अध्यक्ष। वार्ड नम्बर 8बाट जितेर त गइयो, अब यहाँ गर्नुपर्नेहरू कामहरू धेरै छन् अनि जनताहरूका सामुन्ने के गर्छु के गर्दैन भनेर भोट मागियो त अहिले त अगाडि गइयो। अब गर्नुपर्ने कामहरूमा जनताहरूबाटै तपाईँहरूलाई के सुझाव सल्लाह दिनुहोस्, त्यही अनुसार म अगाडि बढ्नेछु। मभन्दा माथि अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरूको सल्लाह लिएर तपाईँहरूको घर दैलोमा भन्नुहोस् काम, त्यो काम लिएर म अगाडि जानेछु। तपाईँले भनेको कामलाई पुरा गर्नेछु। अब आफूले पनि त्यति बुझिएको छैन, यिनै कुराहरू बुझ्दा बुझ्दै काम अगाडि नै गरिनेछ भन्ने।
यो गोलमेज छलफल अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत अमेरिकी जनताहरूको सहयोगका कारण सम्भव बनेको हो। यस गोलमेज छलफलभित्रका विषयवस्तु र सामग्री साझेदारी विकास परियोजनाका एकल जिम्मेवारी हुन् र तिनले USAID वा अमेरिकी सरकारको विचारको प्रतिबिम्बित गर्छन् भन्ने जरुरी छैन।
हुन्छ, धन्यवाद। कतिको तपाईँलाई अब भूमिका त वडा अध्यक्षको ठुलो छ, पहिलेभन्दा डर डर लागेको छ कि हो?
अब पहिला पहिला छ डर भने त केही छैन, काम कसरी गर्ने हो भन्ने।
हुन्छ, धन्यवाद। केही प्रश्नहरू छन् तपाईँहरूसँग अरूसँग?
मेरो नाम सबिना देवकोटा। मेरो प्रश्न चाहिँ अध्यक्षज्यूलाई, जसको आमा बाबा कोही पनि हुनुहुन्न, घर कहाँ हो त्यो पनि ठेगान छैन, अनि पछि उहाँहरू बितेर गइहाल्नुभयो, अब कोही हुनुहुन्न भनेपछि अनि उनीहरूले कसरी नागरिकता प्राप्त गर्न सक्छन्, यो भनिदिनु पर्यो।
सबैलाई नमस्कार, मेरो नाम दिपेन्द्र नेपाली। यस्तो के अब यो चौकुने गाउँपालिका अथवा यो देशबाट नै दिनानुदिन बेरोजगारको कारणले युवा जनशक्ति सब विदेशतिर पलायन हुने गर्दछन्। यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ र अब देशमा युवा नै रहेन भने यो देशको विकास कसरी हुन्छ?
कसलाई सोध्नु भएको?
विशेष गरी अध्यक्षज्यूलाई।
यो बाबुआमा नभएकालाई नागरिकता कसरी दिने भन्ने, अब अहिलेसम्म त हामीले त्यस्तो नागरिकता, अब भर्खरै हामी आएका छौँ, त्यस्तो नागरिकता दिनु परेको छ जस्तो मलाई लाग्दैन। तर मेरो विगतको आफ्नो अनुभव कि बाबुै आमा छैन भने प्रहरी मार्फत सरजीवी मुचुल्का हुन्छ र त्यहाँ समुदायका मान्छेले बाबुआमा नभएको तर अब यो ठाउँको मान्छे हो भनेर त्यस्तो मुचुल्का बनाएर पठायो भने त्यसका आधारमा नागरिकता बन्ने गर्थ्यो। अहिले पनि त्यही होला भन्ने मलाई लाग्छ। अब यस्ता समस्याहरू आए भने अझ थप अध्ययन गरेर खोजी गरेर मान्छेहरूका काम नरोकिने परिवेश परिस्थिति हामी सिर्जना गर्छौँ भन्ने मलाई लाग्छ। त्यसपछि अब दिपेन्द्र नेपाली, अब यो बेरोजगारीको कुरा उठाउनु भएको छ, असाध्यै महत्त्वपूर्ण र यो प्रश्नले सधैँ मेरो मन छुने पनि गर्छ कि मैले हरेक ठाउँमा यही बेरोजगारीका कुराहरू उठान गरेँ, राजनीति फिल्डमा पनि यही उठान गरियो, अन्य फिल्डमा पनि यही उठान गरियो। र मलाई अब के लाग्छ भन्दाखेरि यो बेरोजगारी केसँग जोडिएको छ भन्दा हाम्रो गरिबीसँग जोडिएको छ भन्ने मलाई लाग्छ। हाम्रो देश अहिले दिन प्रतिदिन गरिब हुँदै गइरहेको छ र अब यो दिन प्रतिदिन गरिब हुनुको पछाडिको कारण के हो भन्दाखेरि मेरो आफ्नो निष्कर्ष के हो भन्दा कि हामी हरेक कुरा परनिर्भर भयौँ कि अब खाद्यान्नदेखि लिएर अब कृषि उत्पादनका सबै कुराहरूदेखि लत्ता कपडासँग त हामी परनिर्भर छौँ नै, यसमा कुनै दुई मत छैन। तर विचारमा पनि हामी परनिर्भर, हामी दर्शनमा पनि परनिर्भर र सम्पूर्ण कुराहरू परनिर्भर भएको हुनाले हाम्रो देश चाहिँ गरिब भएको छ। र अब मेरो भनाइ के हो भन्दाखेरि यो भनेर मैले के भन्न खोजेको, अब हामी आत्मनिर्भर हौँ। अब आत्मनिर्भर हामी चौकुने गाउँपालिकाका मान्छेहरू अब आत्मनिर्भर हुने तरिका के हो भन्दा कि हामी अब यहाँ कृषिमा आधारित छ हाम्रो यो ठाउँ र अब कृषिमा हामीले कृषिलाई व्यावसायिक गर्नु पर्यो, कृषिलाई औद्योगिकरण गर्नु पर्यो। अब त्यस्ता योजनाहरू हामी ल्याउँछौँ। अब र अब युवाहरू अब विदेशमा गएर भेडा चराउन पनि रेडी हुने अनि विदेशमा गएर भाँडा माझ्न पनि रेडी हुने, तर यो आफ्नो ठाउँमा बसेर कृषिमा मजाले कृषि फर्म खोलेर 100-150 वटा बाख्रा पाल्न हामी रेडी हुँदैनौँ कि समस्या त्यहाँनिर भइरहेको छ। त्यसो भएको हुनाले अब त्यसो गर्न चाहने, कृषि व्यवसायीकरण गर्न चाहने युवाहरूलाई हामीले सहयोग गर्छौँ र हामी त्यस्ता योजनाहरू ल्याउँछौँ।
मेरो नाम निरञ्जना विशी। म नयाँ निर्वाचित उपप्रमुखज्यूलाई के प्रश्न राख्न चाहन्छु भने हाम्रो महिला सञ्जालको अध्यक्ष हो म। साबी बिजोरा गाविसमा जिल्ला प्रशासनमा गई मैले दर्ता गरेको 1 साल भयो। अनि अब हाम्रो अहिले गाउँपालिका चौकुने गाउँपालिका भएको कारणले गर्दा यो महिला सञ्जाल चौकुने गाउँपालिकामा बसेर काम गर्नुपर्छ कि त्यही साबी बिजोरा वडा नम्बर 4 मा बसेर गर्नुपर्छ कि पहिलाको दर्ता गर्ने बेला 9 वडा भनेपछि 4 र 5 पर्यो, अनि 4 र 5 दुईटा वडा सम्झौता भएर दर्ता गरियो, 9 वडा भनिन्थ्यो उतिखेर। अहिले अब चौकुने गाउँपालिका भएको कारणले गर्दा ती दुईटा वडालाई संयुक्त बनाएर कार्यक्रम चलाउने हो कि अनि गाउँपालिकामा आबद्ध भएर काम गर्नुपर्ने हो कि, यो मलाई अन्यल लागेको छ।
मेरो नाम कल्पना तामाङ। मेरो प्रश्न चाहिँ अधिकृत सरलाई, स्थानीय तहको निर्वाचन नहुनुभन्दा पहिले वडा नागरिक मञ्च थियो, अब निर्वाचन भइसकेपछि वडा नागरिक मञ्च काहीँ कतै स्थापित हुन्छ कि वडा नागरिक मञ्च चाहिँ हराएर जान्छ त्यतिकै?
मेरो नाम इन्दिरा विसे। म साझेदारी विकास परियोजना अन्तर्गतको महिला सशक्तिकरण कार्यक्रमको सशक्तिकरण कार्यकर्ता। मेरो प्रश्न प्रमुखज्यूलाई छ, महिलाहरूलाई आर्थिक पाटोमा अगाडि ल्याउन तपाईहरूको कार्य समितिमा कस्तो निर्णय भयो? अनि यदि भएको छ भने त्यो बताइदिनुहोस्, यदि भएको छैन भने किन भएन?
मेरो नाम लक्ष्मीदेवी सुनार। अनि जस्तो एक भाइले भन्नुभयो कि अनि विदेश पलायन हुने भनेर भन्नु, त्यस्तै गरेर हाम्रो महिला दिदीबहिनीहरू पनि धेरै भयो अहिले विदेश पलायन हुने र बेचबिखान हुने भइरहेछ। अनि यो रोक्नलाई कसरी सहजकर हुन्छ त्यो उपाध्यक्षज्यूले हामीलाई बुझाइदिनु हुनेछ।
मेरो नाम नन्दराम खनाल। मेरो प्रश्न अध्यक्षज्यूलाई छ। 64 सालमा पनि विभिन्न पार्टीहरूले चौकुने सिमेन्ट खानी उत्खनन गर्छु भनेर आफ्नो घोषणापत्रमा लेखिरहेको थिए। अहिले पनि यो स्थानीय सरकार, यो स्थानीय निर्वाचनमा अहिलेका विभिन्न पार्टीहरूले पनि यो चाहिँ प्राथमिकता लिएर नै यो चौकुनेको सिमेन्ट खानीको बारेमा धेरै कुरा बोले। यो अब कहाँसम्म पुग्यो, यो चौकुने उत्खनन यो कहिलेसम्म बन्छ, यो कहाँ, यो अलि जनतालाई पनि प्रष्ट भएन, यो कुरा पनि अब भनिदिनु पर्यो। अर्को कुरो अस्ति भर्खरै यो बेतानमा जलविद्युत आयोजनाको कुरो पनि भइरहेको थियो, यसमा अध्यक्षज्यू पनि निरीक्षणमा जानुभएको छ, यो कहिलेसम्म बन्छ के हो यो कुरा पनि बताउनु पर्यो। र अर्को कुरो अधिकृत साहबलाई मेरो एउटा प्रश्न के छ भन्दाखेरि उहाँले 39 जना मात्रै कर्मचारी भन्नुभयो, थप यहीँ स्थानीय यहाँका युवाहरूलाई कतै सेटलमेन्ट गर्न सकिन्छ कि सकिँदैन? अनि अस्ति भर्खरै सरकारले 1 करोड यो अब स्थानीय संरचना अनुसार प्रत्येक गाउँपालिकालाई 1 करोड रुपियाँ विनियोजन गरेर पठाएको थियो, कहाँ कति खर्च भयो के हो यो कुरा चाहिँ सबैलाई जनतालाई बुझ्ने गरी भनिदिए पनि त्यसो आभारी हुने थियो।
तपाईँको प्रश्नले मलाई पनि एउटा प्रश्न सोध्न मन लाग्यो अध्यक्षज्यूलाई अथवा उपाध्यक्ष अथवा कार्यकारी अधिकृत जसले भन्ने हुनुहुन्छ, हाम्रो जुन गाउँपालिकाको अहिलेको जुन बजेट वक्तव्य मार्फत आएको जुन नेपाल सरकारले दिने बजेट कति हो त्यो चाहिँ भनिदिनु होला।
सर्वप्रथम हाम्रो कल्पना तामाङजीले सोध्नु भएको छ वडा नागरिक मञ्चको अब अवस्था के हुने भनेर सोध्नु भएको छ। विगतमा वडा नागरिक मञ्चको हैसियत भनेको त्यस साबिकको गाविसमा रहेका योजना सञ्चालन गर्दाखेरि त्यो खालको समन्वयकारी भूमिका निर्वाह गर्ने, राजनीतिक सहमति स्थापित गर्ने र स्थानीय उपभोक्ताहरूलाई एकजुट बनाएर एउटा सचेतनाको कार्यक्रम सञ्चालन गर्नका लागि वडा नागरिक मञ्चको स्थापना भएको थियो र कुनै एउटा स्पेसल कार्यक्रम सुरुमा कार्यक्रमका रूपमा लिएको थियो, पछि त्यसलाई गाविसमा व्यवस्थापन गरियो र तत्काल अहिलेको आदेशमा वडा नागरिक मञ्चलाई के गर्ने भन्ने स्पष्ट निर्देशन छैन, त्यसैले मैले यो भन्दा बढी भन्न सकिनँ। अर्को हाम्रो नन्दराम खनालजीले सोधेको प्रश्न थियो। पहिलो प्रश्न त स्थानीय युवालाई रोजगार दिन सकिँदैन, यो 39 जनाको मात्रै दरबन्दी हो कि अथवा रोजगार दिएर बढाउन सकिन्छ भन्ने उहाँको जिज्ञासा होला। अगाडि दिएको उत्तर भनेको यहाँको जिज्ञासा तत्काल अहिले चौकुने गाउँपालिकामा कर्मचारी कति रहन्छन् भन्ने जिज्ञासाको उत्तर हो त्यो। हामीले कार्यालयको कर्मचारी वृद्धि गर्न त्यो अधिकार हामीसँग छैन, किन भन्दा सङ्घले त्यसको ओएनएम गर्छ, सर्वेक्षण र सङ्गठन गर्छ, त्यसैका आधारमा दरबन्दी सिर्जना गर्ने हो। त्यसैले अहिलेको त्यो दरबन्दीलाई बढाउन सक्ने अधिकार मसँग छैन, त्यसैले मैले यति नै भने। र अर्को कुरा, यो 1 करोड विनियोजन गरेको कुरा छ, यहाँहरूले मिडियामा सुन्नुभयो होला, 1 करोड विनियोजन भयो, अर्थ मन्त्रालयले अख्तियारी पाइसक्यो भन्ने सुन्नु पनि भयो होला। अर्थ मन्त्रालयले पाएको सही कुरा हो, तर चौकुने गाउँपालिकाले भनौँ, गाउँपालिकाहरूले नगरपालिकाहरूले अहिलेसम्म पाएको रकम भनेको हामीसँग आएको, हाम्रो अधिकारमा आएको, हाम्रो अख्तियारीमा आएको भनेको 52 लाख रुपियाँ हो, जसमा 20 लाख कर्मचारीको तलब भत्ता, कार्यालय व्यवस्थापन, अन्य मसलन्द खर्च, घरभाडा, पानी बिजुली यस्ता खालका दैनिक चालु खर्च भन्छौँ हामी, त्यो सञ्चालनका लागि आएको अनुदान हो भने 32 लाख रुपियाँ यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यो निर्देशन, त्यो अख्तियारीसँगै आएको निर्देशनमा तत्काल गाउँपालिका व्यवस्थापन गर्नका लागि सामग्री खरिद गर्ने र कार्यालय व्यवस्थापन गर्ने भनेर त्यसरी आएको हो। र बाँकी 48 लाखको हामीले स्रोत सुनिश्चितता गरेर पठाएका छौँ। साबिकमा गाउँपालिकालाई व्यवस्थित गर्न लाग्यौँ, अब निर्वाचित भएर आइसक्नु भएको छ वडा अध्यक्षज्यूहरू लगायत वडाको एउटा निर्वाचित पदाधिकारी आइसकेको अवस्थामा हामीले वडा कार्यालयको व्यवस्थापन गर्नका लागि 48 लाखको कार्यक्रमभित्र हामीले विद्युत नभएको अवस्थामा सोलर प्यानल र अहिलेको टेक्नोलोजीलाई युज गर्नका लागि कम्प्युटर, एक एकवटा प्रत्येक वडालाई कम्प्युटर दिने, त्यसै गरी प्रिन्टर दिने, सकभर हामी इन्टरनेटको पहुँच पनि पुर्याउने योजनामा छौँ। त्यस्ता पूर्वाधारलाई अहिले हामी पहिलो कार्यक्रम हामीसँग आएको अख्तियारीमा स्पष्ट निर्देशन छ। अहिलेको 1 करोड बजेट भनेको तत्कालमा घोषणा भएको स्थानीय तह भनौँ गाउँपालिका वा नगरपालिकालाई व्यवस्थापन गर्नका लागि हो, पूर्वाधार खरिद गर्नका लागि हो। र त्यसबाट केही रकम बच्न गयो भने हामीले ससाना गाउँपालिकालाई एक्सेसमा पुर्याउनका लागि, पहुँचमा पुर्याउनका लागि ससाना निर्माणका कामहरू, जसलाई हामी नयाँ निर्माण नभनेर मर्मत सम्भारका कामहरू गर्न सक्छौँ। त्यसैले अहिलेको 1 करोड रुपैयाँ भनेको, 1 करोडको अख्तियारी भनेको स्पष्ट रूपमा गाउँपालिका वा नगरपालिकाको कार्यालय व्यवस्थापन र तत्कालको अवस्थामा त्यसलाई व्यवस्थित गर्नका लागि आएको अख्तियारी हो। आगामी आर्थिक वर्ष 74-75 का लागि 30 करोड 95 लाख 75 हजार, जे होस् राउन्ड फिगरमा भन्दा हामी 30 करोड 96 लाख जतिमा हामी छौँ।
हुन्छ, अब बाँकी प्रश्नहरूको उत्तर छोटकरीमा दिनुहोला एकदमै।
इन्दिरा विशीले सोध्नुभएको प्रश्न छ एउटा, यो महिलाहरूको आर्थिक रूपमा महिलाहरूलाई कसरी अगाडि बढाउने भन्ने। अब यो हुन त महिलाहरू अब बिहानदेखि बेलुकासम्म काममै व्यस्त हुनुहुन्छ, तर यो हाम्रो समाजमा तेरो श्रीमतीले के काम गर्छ भने के पनि काम गर्दैन भन्ने भनिन्छ, बेठिकै हो। महिलाहरू साँच्चै भन्ने हो भने हाम्रो समाजमा सबैभन्दा बढी काममा व्यस्त भएको महिलाहरू हो र अब त्यसलाई चाहिँ मापन नगरिएको हुनाले यो बेठिक हो र यसलाई हामीले मापनको रूपमा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अब महिलाहरूको अब आर्थिक उन्नतिका लागि त हामीले उनीहरूको क्षमता र उनीहरूले जानेका सिप अनुसार त्यस्ता घरेलु कामहरूलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने मलाई लागेको छ। जस्तो कि तपाईँहरूलाई थाहा होला, यहाँ धेरै अधिकांश मान्छेहरू यो मैताल तोस्राबाट पनि आउनुभएको छ र मैतालमा त्यो ढाका बुन्ने जुन प्रोग्राम चलिरहेको छ त्यसले धेरै रूपमा महिलाहरूलाई आर्थिक रूपमा सक्षम बनाएको छ र महिलाहरूलाई फुर्सदको समय इङ्गेज गर्ने काम पनि गरेको छ। र अब त्यस्ता तालिमका कार्यक्रमका साथसाथै अब हामीले घरेलु के कामहरू गर्न सक्ने हुन्छन् महिलाहरूले, ती प्रोग्रामहरू हामी आगामी दिनमा ल्याउँछौँ र त्यसरी अगाडि बढ्छौँ। र अब समग्र रूपमा हामीले अब महिलाहरूको मात्रै आर्थिकको पाटो भन्दा पनि हाम्रो यो चौकुने गाउँपालिका सुर्खेतका गाउँपालिकामा सबैभन्दा गरिब गाउँपालिका हो कि तपाईँ आर्थिक तथ्याङ्कमा हेर्नुहोस्, यो एकदम पछाडि परेको गाउँपालिकाको तथ्याङ्कमा आउँछ। त्यसो हुनाले यहाँको समग्र आर्थिक अवस्थालाई उठाउनका लागि नै हामीले योजनाहरू बनाउनुपर्छ र त्यो समग्र आर्थिक अवस्थालाई उठाउने भनेको कृषि नै हो। कृषिलाई व्यवसायीकरण गर्ने, कृषिलाई चाहिँ औद्योगिकरण गर्ने र सारा युवाहरू, सारा युवतीहरू, सारा महिलाहरू कृषिमा सामेल हुने र त्यो अनुसारका योजना बनाएर हामी अगाडि बढ्नुपर्छ। त्यसो भयो भने हाम्रो आर्थिक अवस्थाले फड्को मार्छ भन्ने मलाई लागेको छ। त्यस्तै गरेर अर्को प्रश्न यो नन्दाराम खनालले चौकुने सिमेन्ट खानी र बेतान कर्णाली जलविद्युत आयोजनाको बारेमा सोध्नु भएको छ। अब यो चौकुने सिमेन्ट खानी त यो हाम्रो देशमै चर्चित र देशकै एउटा आर्थिक स्थितिलाई मजबुत पार्न सक्ने खानी हो भनेर हामीले धेरै ठाउँमा पढ्न पनि पायौँ, पढ्यौँ र भन्यौँ पनि। तर अब यो धेरै लामो, मलाई के लाग्छ भन्दा म लगभग कति 6-7 मा पढ्थेँ त्यतिखेरदेखि यो चर्चाको विषय अब अर्को वर्ष बन्छ, अर्को वर्ष बन्छ भनेर त्यतिखेरदेखि यो चर्चामा थियो। तर अहिले म यो यहाँको चाहिँ गाउँपालिका अध्यक्ष भइहालेँ, अझै यो चाहिँ अगाडि बढेको छैन। त्यसो भएको हुनाले अब के रहेछ त भनेर यो भइसकेपछि मैले अब यो यसको ठेकेदार कम्पनीका मान्छेहरूसँग अस्ति मात्रै सम्पर्क गरेको थिएँ र उहाँहरू अहिले काठमाडौँतिर हुनुहुँदो रहेछ। अब यो विशेष गरेर यो अजय सुमार्गीको ठेकामा रहेछ यो। र अनि मैले अजय सुमार्गीसँग गफ गराऊ भनेको उहाँ चाहिँ विदेश जानुभएको रहेछ र उहाँको सहयोगी लोकबहादुर अधिकारीसँग मेरो गफ भएको थियो। उहाँ अब 2-3 दिनमै म यहाँ आउँदैछु र अब तपाईँहरूसँग छलफल गरेर हामी अगाडि जान्छौँ भन्ने कुरा उहाँहरूले गर्दै हुनुहुन्थ्यो। मैले अब छलफल गरेर अगाडि बढ्ने कुरा ठिक छ, तर अब तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि उहाँसँग पनि मेरो गफ गराउनुहोस् अजय सुमारीसँग, र यसका साथ यसलाई तीव्रता दिनु पर्यो, भनेको समयमा यो काम अगाडि बढ्नु पर्यो भनेर भन्यो। नाइ हजुर, अब हामी तीव्रतर ढङ्गले जान्छौँ भनेर उहाँले भन्नुहुन्थ्यो। अब उहाँहरू आउनुभयो भने फेरि हामी थप छलफल गर्छौँ। अब अर्को भनेको बेतान कर्णाली जलविद्युत आयोजनाको सन्दर्भ छ। यो बेतान कर्णाली जलविद्युत आयोजना यो मैले यहाँ पदभार गरेको 3 दिनमा त्यो नेपाल सरकारले निर्णय गर्यो र निर्णय गरिसकेपछि अब यो विशेष गरेर यो कर्मचारी सञ्चय कोषको लगानीमा प्रोग्राम अगाडि बढ्ने भएको हुनाले त्यो कर्मचारी सञ्चय कोषका मान्छेहरू यहाँ सुर्खेतसम्म आएर मलाई उहाँहरूले बोलाउनु भएको थियो, केही अलिकति छलफल गरौँ यो आयोजनाका बारेमा भनेर। म त्यहाँ गएँ र मसँग हाम्रो खगन चलाउने पनि जानुभएको थियो। हामी दुईजना गएर त्यहाँ छलफल गर्दाखेरि यो नितान्त अरू आयोजनाभन्दा यो नयाँ आयोजना लाग्यो, किनभने योभन्दा यो आयोजना एकदम स्थानीय मान्छेमा आधारित र त्यसपछि गएर यो नेपालीहरूले गर्ने, नेपाली कम्पनीले यो आयोजना सम्पन्न गर्ने छ। यसको अब सेयरको बाँडफाँड अनुसार 10% स्थानीयले नै त्यसमा सेयर हाल्न पाउने, त्यसपछि 40% सञ्चयकर्ता भनेको छ, 15% कर्मचारी सञ्चय कोषको छ र अब नेपाल सरकारको छ गरेर त्यस्तो प्रकृतिको यो आयोजना छ। र यसरी हेर्दाखेरि नितान्त नेपाली जनताको आर्थिक भारमा यो आयोजना सम्पन्न हुँदैछ र यसलाई तपाईँ हामी अब सबै यहाँका चौकुनीवासीहरूले सहयोग पुर्याउनुपर्छ। र त्यसलाई मैले के भनेको भने छिटोभन्दा छिटो गर, अब केही अवरोध नभएर छिटो यसलाई अगाडि बढायो भने अनि यसलाई चाहिँ कति समय लाग्छ भन्दाखेरि उनीहरूले 6 देखि 7 वर्षको समयमा हामी यो सम्पन्न गर्न सक्छौँ भन्ने कुरा उनीहरूले भन्दै थिए। अब त्यति समय पनि लगाउनुहुन्न र छोटो समय 5 वर्षभित्र यो सम्पन्न गर्ने गरी तपाईँहरू योजना बनाउनुहोस्। स्थानीय तहबाट हामीले कहाँ के सहयोग गर्नुपर्छ हामी त्यो सहयोग गर्छौँ भनेर मैले उनीहरूलाई वचनबद्धता दिएको छु। उहाँहरू पनि एकदम उत्साहित हुनुहुन्छ र अब हामी यो साउनबाटै अब यसका सब प्रक्रियाहरू अगाडि बढाउँछौँ उहाँहरूले भन्नुभएको छ। र अब यो जलविद्युत आयोजना 688 मेगावाटको बन्ने त्यहाँ रहेछ र अब 688 मेगावाटको जलविद्युत आयोजना यो हाम्रो गाउँपालिकामा बन्यो भने यसले पनि हामीलाई धेरै टेवा पुर्याउँछ, किनभने अहिलेसम्म सालकाला 700 मेगावाट नेपालमा छ भन्ने छ भनाइ छ। जम्मा अहिलेसम्म प्रयोग भएको विद्युत 700 मेगावाट छ भने अब यो 688 हामी चौकुनीबाट उत्पादन भइहाल्यो भने त यसले त हाम्रो मुहार त फेर्छ नै, हाम्रो चौकुनीको आर्थिक समृद्धिमा यसले टेवा पुर्याउँछ नै, हाम्रा चाहिँ युवाहरूको रोजगारीमा यसले टेवा पुर्याउँछ नै। त्यो कुरामा हामी आशावादी छौँ। त्यसो हुनाले अब यसलाई छिटोभन्दा छिटो सञ्चालनमा आउनका लागि हामीले मद्दत गर्नुपर्छ, लाग्नुपर्छ भन्ने मलाई लागेको छ।
प्रश्न गर्नुभएको थियो निरञ्जना विशीले। उहाँको प्रश्न चाहिँ यो महिला सञ्जाल चौकुने गाउँपालिकाको वडा नम्बर 4 र 5 मा साबिकका बिजौरा गाविसमा उहाँको महिला सञ्जाल गत साल मात्रै दर्ता गर्नुभएको छ, रहेछ। म पनि यो साबिकका गुटु गाविसको महिला सञ्जालको म संस्थापक पनि हुँ। उहाँलाई लागेको कुरा अब के हुन्छ त चौकुने गाउँपालिका भइसकेपछि भन्ने उहाँको प्रश्न हो। यसमा चाहिँ मैले भन्नुपर्दा जहाँ चाहिँ सञ्जालहरू छन् यो र सञ्जालमा जुन महिलाका बजेटहरू जुन छुटिएको छ त्यो छुटिएका बजेटहरूलाई तपाईहरूले पुरानै तरिकाले चलाइराख्नुहोस् र जुन चाहिँ विनियोजित भएका कुराहरू छन् त्यसलाई केमा तपाईहरूले योजना बनाउनु भएको छ त्यो गराइ नै राख्नुहोस् र त्यही तरिकाले चलाइराख्नुहोस्। र आगामी दिनहरूमा निर्देशिका आएपछि अथवा हामी सञ्जाल भनेको त महिलाको एउटा एकीकृत गर्ने अथवा महिलाहरूलाई सशक्त गर्ने एउटा सञ्जाल हो। त्यो चाहिँ हामीले अझै महिलाहरूलाई कसरी सशक्त गराउने त, यस्ता किसिमको थुप्रो चाहिँ संस्थाहरू कसरी गराउने त, महिलाहरूलाई त हरेक क्षेत्रबाट अगाडि ल्याउनु पर्नेछ, हरेक क्षेत्रमा पछाडि छौँ, त्यसैले पनि ल्याउनु पर्नेछ। त्यसैले त्यसलाई चाहिँ जस्तो छ अहिलेको पुराना बजेटमा त्यही तरिकाले चलाइराख्नु होला। र आगामी जुन चौकुने गाउँपालिकाको बजेटिङहरू होलान् त्यो किसिमको निर्देशिकाहरू अहिले आइसकेको अवस्था छैन। त्यो आयो भने हामीले हामीसँग भएका पाँचवटै साबिकका पाँचवटै गाविसमा अन्य छ या छैन त्यो कुरा मलाई जानकारी भएन। भएका जुन हाम्रा महिला सञ्जालहरू छन् र अन्य किसिमका आमा समूह त्यस्तै किसिमका महिला सशक्तिकरणका जुन कार्यक्रम लिएर सङ्घ संस्थाहरू छन् यी महिलाका बारेमा कसरी चलाउने कसरी जाने भन्ने एउटा किसिमको नीति निर्माण गरेर अथवा कुन किसिमको निर्देशिका आउँछ त्यही तरिकाले हामीले महिलाको लागि त यति मात्रै होइन, हामीले थुप्रो तरिकाले थुप्रो योजनाहरू मार्फतबाट महिलाहरूलाई माथि ल्याउन आवश्यक छ। किनभने जबसम्म महिला र पुरुषको समावेशीकरण अथवा बराबर तरिकाले भूमिका हुँदैन तबसम्म कुनै पनि ठाउँको विकास हुँदैन। त्यसैले मैले उहाँलाई चाहिँ यही सुझाव दिएँ। महिला बेचबिखन कार्यलाई कसरी कम गर्न सकिन्छ भन्ने कुरा यसैमा जोडिएका कुराहरू छन् क्या। सँगसँगै बेचबिखनका एउटा त पहिलो कुरा त हामीसँग ज्ञानको कमी छ, अर्को कुरा मेन कुरा चाहिँ महिला परनिर्भर हुनु हुँदैन। मेरो भनाइमा त अबको चौकुने गाउँपालिका महिलाहरू परनिर्भर हुनुहुँदैन। चाहे आफू जुन तरिकामा छ, जुन ठाउँमा छ, त्यही ठाउँबाट आफूले जुन चाहिँ आफ्नो कार्य छ त्यो कार्यबाटै आफू समातेर अगाडि बढ्नुपर्छ। परनिर्भर पुरुषले खान दिए मात्रै र पुरुषले हामीलाई सम्पत्ति दिए मात्रै, पुरुषले हामीलाई पैसा दिए मात्रै हामी बाँच्न सक्छौँ भन्ने त्यो मानसिकताबाट हामी टाढा रहनुपर्छ। आफू नै सक्षम भएर आफैले आफूसँग जे छ त्यही तरिकाबाट आफू चल्न सक्नुपर्छ र चलाउनु पनि पर्छ। हामी आफूसँग जे छ त्यसैमा सन्तोष हुनुपर्छ। हामीले ठुला सपना र ख्वाबहरू देख्नु हुँदैन। आफूसँग जे छ त्यसैलाई नै अझै राम्रो कसरी बनाउने भन्नेतिर जानुपर्छ र विभिन्न किसिमका प्रलोभन र विभिन्न किसिमका शिक्षित महिलाहरू पनि बेचबिखनमा परेका छन्। यी घटनाहरू थुप्रै छन्। मेन कुरा त हामीसँग जनचेतनाको कमी पनि हो, चेतना छैन। त्यसैले पनि हामी विभिन्न प्रलोभन, बाहिरको मान्छे देख्ने बित्तिकै विश्वास गरिहाल्ने, भनेका कुरालाई तुरुन्तै विश्वास गर्ने, यस्ता किसिमका महिलाहरूमा कमी कमजोरी छ। हामी आफैमा आत्मविश्वास नभएको कारणले पनि यी घटनाहरू लेखापढी भएकै महिलाहरू पनि घटनामा परेका छन्। त्यसैले हामी परनिर्भर होइन, आत्मनिर्भर बन्नुपर्छ भन्ने मेरो चाहिँ कुरा हो। यही हो, महिलाहरूमा सशक्तिकरणको थुप्रो चाहिँ कार्यक्रम ल्यायौँ भने, गऱ्यौँ भने आगामी दिनमा महिलाहरू यो चौकुने गाउँपालिकाबाट त्यस्ता किसिमको घटना घट्ने छैन र घट्न दिनु हुँदैन भन्नेमा हो।
हामीले यो चौकुने गाउँपालिका वडा नम्बर 6 गुटुमा गरेको छलफल अब हामी अन्त्यतिर आइसकेका छौँ र यहाँ धेरै कुराहरू उठे। भर्खरै स्थानीय चुनावमा जितेर आएको प्रतिनिधिहरूलाई यहाँले धेरै प्रश्नहरू सोध्नुभयो, उहाँहरूका उत्तर, उहाँहरूका प्रतिबद्धता आए। यी सबै आइसकेपछि अब आगामी दिनमा यी कुराहरूलाई कसरी लिएर जाँदाखेरि राम्रो हुन्छ र चाहिँ चौकुने गाउँपालिकाले समृद्धिको बाटो समात्छ। यो छलफल सुनिसकेपछि हाम्रो प्रजी हुनुहुन्छ विद्यालयको ओमबहादुर दर्लामीज्यू, यी कुराहरूलाई समग्रमा तपाईँले अहिलेसम्म छलफल सुन्दाका कुराको आधारमा चाहिँ तपाईँका केही टिप्पणी सहित राखिदिनु।
अब अहिलेसम्म यो लामो समयसम्म जुन खालको चाहिँ अब यो बहस भयो, छलफल भयो, यो छलफलमा हामीले चुनौतीदेखि लगेर आगामी गर्ने कार्यक्रमको बारेमा पनि सबै निकै यहाँ छलफल चल्यो, दोहोरो अन्तर्क्रिया पनि भयो। तर अब मेरो अब निचोडमा सुझाव के राख्न चाहन्छु भन्दा, परिवर्तन गर्न चाह्यो भने परिवर्तन हुन्छ। यो परिवर्तन गर्ने मूल जिम्मेवारी भनेको स्थानीय तहका निर्वाचित जनप्रतिनिधि नै हुनुहुन्छ र त्यसमा अब हामी सबैले जो जति छौँ, जो जो जहाँ जहाँ जसरी छौँ, हामी सबैको सपोर्ट हुन जरुरी छ र एकाकार भएर पनि जानुपर्छ। मैले निर्वाचन जितेँ, म यो पार्टीले जितेँ, अब मैले मात्र गर्नुपर्छ भन्ने तरिकाबाट लाग्नुभयो भने फेरि यी सबै उद्देश्यहरू धराशायी नै बन्नेछन्। अब यो नेपाल सरकार जनताको काम गर्न आएका हौँ, कुनै एउटा मञ्च मार्फत हामी प्रवेश गरेका थियौँ, अब यो साझा मञ्च बनिसकेको अवस्था हो। जब नेपाल सरकारको नीति निर्देशन र आफ्ना चाहिँ स्थानीय तह कानुनी कुराहरूलाई अगाडि बढाउने हो भने हामी सबै एकाकार बन्नुपर्छ। अब यहाँ यो पार्टी त्यो पार्टी, यो जाति त्यो जाति भन्ने पनि होइन, सबै एक भएर लाग्न सक्यौँ, लाग्यौँ र सबै चाहिँ अनुभव प्राप्त भएका अथवा चाहिँ नयाँ कोही जोसुकैबाट पनि सुझाव लिएर अगाडि बढ्न सक्यौँ भने हामी पक्कै सफल हुन्छौँ। म यही दिन चाहन्छु यहाँलाई सुझाव पनि। हामी मात्रै अगाडि, मै मात्रै, मैले अध्यक्ष जितेँ, म उपाध्यक्ष जितेँ, म वडा अध्यक्ष जितेँ, म सदस्य भएँ भन्दैमा स्थानीय तहको मैले जिम्मेवारी पाएँ भनेर खालि चाहिँ हिजोको जस्तै दिनहरू त्यो खालको चाहिँ गरियो भने यो परिवर्तन हुन सक्दैन। एकाकार भयौँ भने पक्कै यो सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ।
चौकुने गाउँपालिका सुर्खेतमा भएको यो छलफल हामी आज स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि उहाँहरूले आउने दिनमा कसरी काम गर्दै हुनुहुन्छ, के के प्राथमिकताहरू राख्दै हुनुहुन्छ र नागरिकसँग कसरी समन्वय हुन्छ र नागरिकका गुनासाहरू सम्बोधन गर्न कसरी काम गर्ने केही सवाल जवाबसहित छलफल गर्यौँ। र यस छलफलमा सहभागी हुनुभएका यहाँ सम्पूर्ण सहभागी र प्रमुख धीरबहादुर शाहीजी, उपप्रमुख निर्मला आले मगरजी, त्यसैगरी कार्यकारी अधिकृत यो गाउँपालिकाका बमबहादुर नेपालीजी, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ, यहाँहरू सबैलाई धन्यवाद। र ओमबहादुर दर्लामीजी जो जीवन ज्योति मावि गुटुका प्रह हुनुहुन्छ, यहाँहरूलाई पनि धन्यवाद दिँदै यो छलफल औपचारिक रूपमा हामी यहीँ समाप्त गर्छौँ। र मेरो आग्रह, यस्ता खालका छलफलहरू निरन्तर गरौँ। उहाँहरूले पनि गर्नुहुन्छ। सूचनाको हक सम्बन्धी हामीसँग कानुन छ, सूचना माग्न जान पाइन्छ, सूचना चाहिँ उहाँहरूले सार्वजनिक गर्नुपर्छ। केही त्यस्ता खालका प्रतिबद्धताहरू पनि आइसकेका छन्। यी विभिन्न कुराहरूलाई तपाईँहरूले आज बोलेका कुराहरूलाई पनि पछि तपाईँले त त्यो बेला एउटा छलफलमा यसो भन्नुभएको थियो नि भनेर खबरदारी गर्ने ठाउँमा पनि राख्नुहोस्, किनभने कतिपय पुरा हुँदैनन्। कहिलेकाहीँ जनप्रतिनिधिहरूले पनि उत्साहित भएर बोलिरह अवस्था पनि आउँछ र कहिले बजेट हुँदैन यी। तर हामीले निरन्तर रूपमा खबरदारी गऱ्यौँ र सहकार्य गऱ्यौँ भने हाम्रो चाहिँ आफ्नो गाउँपालिका समृद्ध बनाउन सकिन्छ। यहाँहरू सबैलाई शुभकामना सहित अब यो छलफल औपचारिक रूपमा यहीँ टुङ्ग्याउँछु र म विनय गुरागाई यो सञ्चालक बिदा हुन्छु। सम्पूर्ण मेरो टिमको साथीसहित नमस्कार।
अहिले सुन्नुभयो सुर्खेत जिल्लामा स्थानीय निकायको सहभागितात्मक समावेशी विकास योजना छनौटका विधि र प्रक्रिया सम्बन्धी गोलमेज छलफल। हवस् त, अहिलेलाई यो छलफलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।